भरतपुरमा जगन्नाथ पौडेलको बाघी उम्मेद्वार दाहाललाई सङ्कट, स्थानीय तहका उम्मेद्वारले पाए चुनाव चिन्ह। बागलुङमा बढ्यो चुनावी सरगर्मी, गठबन्धन सरकारलाई निकै ठुलो जोखिम, बाँकी उम्मेद्वारका कारण निकै ठुलो जोखिम। भरतपुरको ऋणात्मक हिसाब, काङ्ग्रेसका बाघी उम्मेद्वार नेकपा एमालेलाई घाँडो, राष्ट्रहितका लागि गठबन्धन गरिएको हो। माओवादी प्रवक्ता कृष्णबहादुर महरा देशलाई यो राजनीतिले कहाँ पुर्यायो, माओवादीसँग तालमेल गरेको भन्दै भण्डारीले छाडिन् एमाले। नेकपा एमाले तीन तहको सरकारमा पुनर्स्थापित गर्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एमाले प्रवेश गरेका माओवादी उम्मेद्वारको मनोनयन कायमै, सरकारले अनौपचारिक क्षेत्रमा सामाजिक सुरक्षा भत्ता दिन चाहेन। बलात्कार गरेको आरोपमा एक म्यादी प्रहरी पक्राउ, 2 महिनामा फुटायो सेनाले भीमकाय ढुङ्गा। नुवाकोटमा 20,000 घनमिटरको विशाल ढुङ्गामा सेनाले गर्यो ब्लास्टिङ, 47 घर दूरीको जोखिम टर्यो। मलेसिया कार्यरत नेपालीको पारिश्रमिक बढाएर मासिक 1 लाखसम्म पुर्याउन प्रस्ताव। माओवादी केन्द्रका प्रदेश इन्चार्ज भट्टको हस्ताक्षर। निर्वाचन परियोजनामा अब नचल्ने विश्वप्रकाशका साथ प्रस्ताव, प्रतिस्पर्धीलाई दुश्मन नठानौ। प्रतिकूल मौसमले देशभर उडान प्रभावित, हावाहुरीले जिल्ला अदालत जाजरकोटको छाना उडाइदियो। अर्घाखाँचीमा खोलाले बगाएर एक बालिकाको ज्यान गयो। मातातीर्थ कुण्ठलमा भक्तजनको भिडै भिड। समीक्षा अधिकारीको यस्तो वचनपछि अन्तत पलशाह निर्दोष साबित, पलशाह छुट्ने भए। पलशाहका फ्यानहरूलाई निकै ठुलो खबर, कहिले छुट्दैछन् यसबारे सम्पूर्ण जानकारी समीक्षा अधिकारीले दिइन् खुसीको खबर। 250 केजी सुनखरी सहित एक महिला प्रहरीको फन्दामा, अछाममा चट्टान लागेर एक बालकको मृत्यु। हावाहुरीले रुकुम पूर्वमा निकै ठुलो क्षति। कोटेश्वरमा मोटरसाइकल दुर्घटना हुँदा चालकको ज्यान गयो। सिन्धुलीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, 7 घाइते। फेरि देखिन थाल्यो बर्ड फ्लू, हेटौँडामा बर्ड फ्लू भेटियो, 3453 कुखुरा नष्ट गरियो। कालीगण्डकी नदीमा बेवारिसे शव फेला, कसको हो त त्यो शव? यसबारे सम्पूर्ण जानकारी। दुवै पठाइदिने भन्दै लाखौं ठगी गर्ने 2 जना प्रहरीको नियन्त्रणमा। र इलाममा गाडिएको अवस्थामा शव फेला, आफ्नै छोरीको बलात्कार गरेको आरोपमा बुबा पक्राउ। चुनावले नछोएको सुदूरपश्चिमका बासी मतदान नगरी लाग्ले मुगलानतिर, झ्यालबाट लडेर एकजनाको मृत्यु। 3 बालिकामाथि जबरजस्ती बलात्कार, सवारी दुर्घटनामा 8 जनाको मृत्यु। धादिङमा बसको ठक्करबाट स्कुटर चालकको घटनास्थलमै ज्यान गयो। 250 केजी सुनखरी सहित एक महिला प्रहरीको फन्दामा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि हरपल अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। चितवनको भरतपुर महानगरपालिकामा काङ्ग्रेसबाट बाघे उम्मेद्वार दर्ता गराएका जगन्नाथ पौडेलले फिर्ता नलिएपछि गठबन्धनबाट नगर प्रमुखमा उम्मेदवारी दिएकी रेणु दाहाल सङ्कटमा परेकी छिन्। माओवादी नेता रेणु दाहाल सत्ता गठबन्धनको तर्फबाट उम्मेदवारी दर्ता गराएपछि काङ्ग्रेसबाट बाघे उम्मेदवारी दिएका पौडेलको उम्मेदवारी फिर्ता गराउन काङ्ग्रेसले शुक्रबारसम्म अन्तिम कोसिस गरेको थियो। पौडेलको उम्मेदवारी फिर्ता गराउनका लागि गृहमन्त्री बालकृष्ण खाँडका लगायतका नेताहरू चितवन गएका थिए। उम्मेदवारी फिर्ता नलिएपछि काङ्ग्रेसले साधारण सदस्य पनि नरहने गरी पौडेलमाथि अनुशासनको कारवाही गरेको छ। पौडेललाई उम्मेदवारी फिर्ता लिन प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसम्मका नेताहरूको कोसिसले पनि फिर्ता गराउन सकेन। तर पौडेलले शीर्ष नेताको आग्रहलाई पनि बेवास्ता गर्दै आफ्नो उम्मेदवारी फिर्ता नलिने निर्णय गरेका छन्। 2074 सालको स्थानीय तहको निर्वाचनमा भरतपुर महानगरपालिकाको नगर प्रमुखमा माओवादी केन्द्रकी रेणु दाहालले काङ्ग्रेसकै सहयोगमा निर्वाचन जितेकी थिइन्। पौडेलको उम्मेदवारी कायम रहेका बेला सत्ता गठबन्धनलाई निर्वाचनको नतिजामा प्रभाव पर्ने हो कि भन्ने आशंका उब्जिएको छ। तर नेपाली काङ्ग्रेसका प्रवक्ता डा प्रकाश शरण महतले स्वतन्त्र उम्मेदवारी दिनुभएका पौडेललाई उम्मेदवारी फिर्ता लिन लगाउन कोसिस गर्दा पनि नभएपछि पार्टीको साधारण सदस्यबाट हटाउने निर्णय भएको उनले बताएका छन्। उनले भने, पार्टीको निर्देशन नमान्ने नेता कार्यकर्तामाथि पार्टीको विधानमा रहेको व्यवस्था अनुसार कारवाही हुने व्यवस्था छ। पौडेलले पनि विधान विपरीत काम गरेकाले कारवाही गरेका छौँ। अझै पनि वक्तव्य जारी गरेर गठबन्धनका उम्मेद्वारलाई समर्थन गर्छु भन्नुभयो भने फिर्ता कारवाही गर्छौँ, कारवाही फिर्ता गरिन्छ। सत्ता गठबन्धन गरेका निर्णय अस्वीकार गरेर बागी उम्मेदवारी दिएका पार्टीको कारवाहीमा परेका पौडेलले चुनावी प्रचार प्रसार समेत सुरु गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँमा बलात्कार आरोपमा एक म्यादी प्रहरीलाई प्रहरीले पक्राउ गरेको जनाएको छ। कागेश्वरी नगरपालिका मनोहरा नगरपालिका 8 स्थित अस्थायी प्रहरी पोस्ट कृष्ण मन्दिर काडाघारीमा कार्यरत 18 वर्षीय हिमाल विष्ट बलात्कार आरोपमा पक्राउ परेका हुन्। कैलाली घर भई काठमाडौँ 16 रानीबारीमा भाडामा बस्ने करिब 17 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको हो। पीडित किशोरीले महानगरीय प्रहरी वृत्त लेन्चोरमा उजुरी दिएकी थिइन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई तिनै तहको सरकारमा पुनर्स्थापित हुने बताएका छन्। आसन्न स्थानीय तह निर्वाचन र निकट भविष्यमा आउने संसदीय निर्वाचनबाट एमाले सरकारमा पुनर्स्थापित हुने र राष्ट्रको अभिभार पूरा गर्ने ओलीको भनाइ छ। अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा शुभकामना सन्देश दिँदै ओलीले सो भनाइ सार्वजनिक गरेका हुन्। संवैधानिक संस्थाहरूलाई असंवैधानिक रूपमा दुरुपयोग गरी नेकपा एमालेलाई सरकारबाट हटाइएको दावी गर्दै ओलीले भनेका छन्, यसले सम्मानित सुरक्षित श्रम जीवन, स्वस्थ नागरिक, सिपयुक्त नागरिक, मर्यादित काम र सामाजिक सुरक्षातर्फ केन्द्रित हाम्रा पाइलालाई अवरोध पुर्याएको छ। आसन्न स्थानीय तहको निर्वाचन र निकट भविष्यमा आउने संसदीय निर्वाचनबाट जनताको बलियो समर्थनसहित नेकपा एमालेलाई तिनै तहको सरकारमा पुनर्स्थापना गर्दै हामी राष्ट्रको यस अभिभारलाई पूरा गर्नेछौँ, ओलीले विज्ञप्तिमा भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। खोटाङमा आफ्नै छोरीलाई जबरजस्ती करणी गरेको आरोपमा बुबा पक्राउ परेका छन्। एसेलु खर्क गाउँपालिका 5 महेश्वरीका 51 वर्षीय पुरुषले आफ्नै 12 वर्षकी छोरीलाई जबरजस्ती करणी गरेको आरोपमा पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय खोटाङले जानकारी दिएको छ। छोरीको घाँटी समाई डर तरास देखाएर जबरजस्ती करणी गरेको भन्ने सूचनाका आधारमा इलाका प्रहरी कार्यालय एसेलु खर्कबाट खटिएको प्रहरी टोलीले उनलाई बुधबार पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय खोटाङका सूचना अधिकारी प्रहरी निरीक्षक शङ्कर प्रसाद चौधरीले जानकारी दिएका छन्। पक्राउ परेका पुरुषको नाम प्रहरीले गोप्य राखेको छ। पक्राउ परेका उनीमाथि हाडनाता जबरजस्ती करणी कसुरमा म्याद थप गरी प्रहरी हिरासतमा राखेर अनुसन्धान भइरहेको चौधरीले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भैरवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा बुद्ध एयरको विमान ठूलो दुर्घटनाबाट जोगिएको छ। भैरवाबाट काठमाडौँको लागि उड्न तयार रहेको बुद्ध एयरको जहाजको अगाडिको टायर पङ्चर भएको हो। विमानमा यात्रुहरू सकुशल रहेको विमानस्थलले जनाएको छ। विमानमा 70 जना यात्रु रहेको बुद्ध एयर भैरवाका प्रबन्धक निर्देशक दर्शन घिमिरेले जानकारी दिएका छन्। पछिल्लो समयमा बुद्ध एयरको जहाजमा समस्या आइरहने हुँदा बुद्ध एयरको समस्या के हो भन्ने अहिलेसम्म खुल्न नआएको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले निर्वाचन अधिकृतको कार्यालयबाट उम्मेद्वारलाई निर्वाचन चिन्ह दिन थालेको छ। दलले आधिकारिक उम्मेद्वारले दलकै निर्वाचन चिन्ह पाउँदा स्वतन्त्र वा बागी उम्मेद्वारले भने आयोगले यसअघि तय गरेको 40 प्रकारका चिन्ह मध्येबाट पाइरहेका छन्। निर्वाचनमा सर्वाधिक चर्चा भएको भरतपुर महानगरपालिकाको प्रमुख पदमा स्वतन्त्र उम्मेद्वार बनेका जगन्नाथ पौडेलले भुइँकटर चुनाव चिन्ह पाएका छन्। उनलाई मुख्य निर्वाचन अधिकृतको कार्यालय चितवनले आज उक्त निर्वाचन चिन्ह प्रदान गरेको हो। यही चिन्हबाट लिएर उनी निर्वाचन अभियानमा जुट्ने भएका छन्। भरतपुर महानगरपालिका 5 दलीय सत्तारूढ गठबन्धनबीच तालमेलको क्रममा नेकपा माओवादी केन्द्रलाई परेपछि उनी असन्तुष्ट हुँदा बागी उम्मेद्वार बनेका हुन्। उनलाई काङ्ग्रेसले शुक्रबार साधारण सदस्य समेतबाट हटाएको छ।
उनले बीपीको आदर्श र भरतपुरमा रहेका काङ्ग्रेसी जनको निष्ठालाई अँगाल्दै भरतपुर महानगरपालिकाको प्रमुख पदमा उम्मेदवारी रहेको स्पष्ट पारेका छन्। उनलाई पार्टी सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले पटक पटक बागे उम्मेदवारी फिर्ता लिन आग्रह गरेका थिए, तर उनले मानेनन् र उम्मेद्वार भएर छाडे। अब 30 वैशाखमा हुने स्थानीय निर्वाचनमा मुख्य निर्वाचन अधिकृतको कार्यालयले दिएको भुइँकटर चिन्ह लिएर सहभागी हुने बताइएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा स्वतन्त्र तर्फबाट उम्मेद्वार बनेका बालेन्द्र शाह बालेनले निर्वाचन चिन्ह लौरो पाएका छन्। चर्चित र्यापर उनलाई मुख्य निर्वाचन अधिकृतको कार्यालयले उक्त चुनाव चिन्ह प्रदान गरेको हो। धनगढी उपमहानगरपालिकाको प्रमुख उम्मेद्वार गोपाल हमालले आप चुनाव चिन्ह पाएका छन्। प्रदेशको राजधानी भएको विराटनगर महानगरपालिकाको प्रमुख पदमा उम्मेदवारी बनेका उमेश यादव र उपप्रमुख पदमा उम्मेद्वार बनेकी नमिता नेउपानले लालटेन चुनाव चिन्ह पाएका छन्। साथै आयोगले अन्य स्थानीय तहका स्वतन्त्र उम्मेद्वारलाई पनि 40 वटा मध्ये बाटै निर्वाचन चिन्ह प्रदान गर्ने भएको छ। ताकि चुनाव चिन्ह प्रदान गर्दै गर्दा आयोग गोपाललाई आप, बालेनलाई लौरो, अरूलाई के के कसले पाए भन्ने सम्पूर्ण जानकारी आएको छैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्घाखाँचीको भूमिका स्थान नगरपालिकामा गैराती आएको बाढीले बगाएर एक बालिकाको मृत्यु भएको छ। भूमिका स्थान नगरपालिका वडा नम्बर 1 ढाका बाङको बेसारे खोलामा आएको बाढीले बगाएर 8 वर्षीय बालिकाको ज्यान गएको हो। बाढीले 5 घरमा निकै ठुलो क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख अमरबहादुर थापाले जानकारी दिएका छन्। प्युठान मल्लरानी गाउँपालिका 2 कै 8 वर्षीय शिवानी घरतीलाई गैराती आएको बेसारे खोलाको बाढीले बगाएको र खोज्दै जाँदा आज बिहान मृत अवस्थामा शव फेला परेको प्रहरीले जनाएको छ। 8 वर्षीय शिवानीलाई दिदीको घर ढाकाबाङमा आउने क्रममा खोलाले बगाएको हो। शवलाई पोस्टमार्टमका लागि प्युठान अस्पतालमा पठाइएको प्रहरीले बताएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले चुनाव प्रचार अभियानलाई संयमित र मैत्रीपूर्ण ढङ्गले अगाडि बढाउन अपिल गरेका छन्। पछिल्ला दिनमा केन्द्रमा काङ्ग्रेसको घोषणापत्रलाई लिएर एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस महामन्त्री दय गगन कुमार थापाबीच जोहारी चलेको र स्थानीय स्तरमा पनि दलहरूबीच अस्वस्थ आलोचना र ध्रुवीकरण बढेका बेला महामन्त्री शर्माले यसमा हस्तक्षेप गरेका हुन्। उनले चुनावी प्रतिस्पर्धामा स्वस्थ संस्कृतिका लागि 7 प्रस्ताव अगाडि सारेका छन्। चुनावमा विजय हासिल गर्न हामी सबै जोड गरिरहेका छौँ। चुनावी प्रतिस्पर्धामा संस्कृति चाहिँ कस्तो, उनले प्रश्न गरेका छन्। यसबारे पनि साझा चिन्तन र साझा जोड जरुरी छ, आत्मसात गर्न जरुरी छ, उनले 7 प्रस्तावमा यस्तो बताएका हुन्। प्रचार अभियानलाई संयमित र मैत्रीपूर्ण ढङ्गले अगाडि बढाउने उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालले मलेसियामा कार्यरत नेपाली श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गर्न प्रस्ताव गरेको छ। मलेसिया भ्रमणमा रहेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले त्यहाँका गृहमन्त्री हमजाह बिन जैनुद्दिनसँगको भेटका क्रममा मलेसियामा कार्यरत नेपाली सुरक्षा गार्डसहितको अन्य श्रमिकको पारिश्रमिक सेवा तथा सुविधा वृद्धि गर्न प्रस्ताव गरेका हुन्। भेटमा मन्त्री श्रेष्ठले नेपाली सुरक्षा गार्डको मासिक पारिश्रमिक 3000 रिङ्गेट पुर्याउन प्रस्ताव गरेका छन्। यो भनेको नेपाली रुपियाँ झन्डै 85,000 हो। नेपाली टोलीले मासिक 85,000देखि 1 लाखसम्म तलब नेपाली कामदारले पाउनुपर्ने प्रस्ताव गरेको हो। नेपाली कामदार मेहनती र इमान्दार हुने चर्चा गर्दै गृहमन्त्री जैनुद्दिनले गोर्खा गार्ड्सका रूपमा मलेसियामा नेपालीहरूको राम्रो प्रभाव रहेको र सेवा सुविधा वृद्धिको प्रस्तावलाई अगाडि बढाउने समेत आश्वासन दिएका छन्। सो क्रममा उनीहरूबीच नेपालमा सुरक्षा गार्ड सम्बन्धी तालिमको व्यवस्था गरी नेपाली युवालाई सिपयुक्त बनाई थप रोजगारीका अवसर प्रदान गर्ने, शून्य लागतको सिद्धान्तलाई प्रभावकारी बनाउने, स्वास्थ्य, सामाजिक सुरक्षा, 24 घण्टे बीमा सुविधाको व्यवस्थाबारे छलफल भएको श्रम मन्त्रालयका सचिव एकनारायण अर्यालले बताएका छन्। अर्यालका अनुसार छलफलमा भएका विषयलाई औपचारिकता दिन छिट्टै द्विपक्षीय समझदारी हुने भएको छ। यसअघि मन्त्री श्रेष्ठले समक्षी सेरी एम सराभननसँग गरेको द्विपक्षीय बैठकमा श्रम सम्झौतालाई प्रभावकारी कार्यान्वयन गर्ने सहमति भएको थियो। साथै नेपाल र मलेसियाबीच संयुक्त कार्यदलको तेस्रो बैठक छिट्टै काठमाडौँमा गर्ने सहमति पनि भएको छ।